फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज हजुरहरू छक पर्नुभयो होला मेरो हुलिया देखेर। यो चाहिँ मेरो दोस्रो अवतार। दलाई लामाको पनि 13-14वटा अवतार हुन्छ भन्दै थियो, सुनेको थिएँ। तर मान्छेको पनि अब बाँच्नका लागि धेरै धेरै थरी रूपमा जानु पर्दो रहेछ हेर्नुहोस्। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नुभयो होला म आज कता छु भनेर। आज म हाम्रो गाउँघरको परिवेश त यस्तै हो हेर्नुहोस् हजुर। अब काम नगरी सुख हुँदैन हेर्नुहोस् होइन। काम गर्नको लागि अब जोस जाँगर निकाल्नै पर्छ, सबैजना बाँच्नै पर्यो। र मैले पनि भाइले चाहिँ मलाई धेरै दुध मही दिइरहेको छ। र म आफूले आफूले केही पनि दिन सकिनँ मैले भाइलाई, तर मैले श्रम त दिन सक्छु भाइलाई भनेर यसो सोचेँ। र होइन, भाइको दुध मही पनि धेरै खाइयो। म अब यत्तिको हुनुमा नि भाइको धेरै ठुलो then छ, मलाई त्यत्रो दुध मही खुलाइराखेको छ, मैले नि केही त दिनुपर्छ भनेर यसो दिमागमा आयो होइन। भाइलाई पनि अब सहयोग त गर्नैपर्छ भनेर म नि आज चाहिँ भाइलाई एक डोको जति घाँस काटौँ, म आफूले जति सक्छु भनेर सहयोग गर्न मन लाग्यो। र म चाहिँ आज भाइसँग घाँस काट्न जान लाग्यो। र भाइले चाहिँ धेरै मिहिनेत गर्छ, भाइले धेरै टाढा गएर पनि घाँस लिएर आउँछ। तर म आफू चाहिँ धेरै टाढो त जान सक्दिनँ। र त्यो घाँस काट्ने क्रममा अब केही रमाइलो हजुरहरूलाई दिन सकिन्छ कि भनेर यो भिडियो बनाएको। हजुरहरूलाई भिडियो मनपर्छ भने चाहिँ अब के के गर्नुपर्ने त्यो नबिर्सिनु होला। र आज चाहिँ घाँस चाहिँ कसको लागि काट्दैछौँ भन्दा यता यता देखाइदियो भाइ, हाम्रो काली र सेतीको लागि आज नौलो मान्छेको हातबाट घाँस काटेको चाहिँ खुवाउनु पर्यो। खुसी हुन्छ कि उनीहरू खुसी भएर फेरि अझै धेरै दुध दिन्छ कि, हेरौँ कस्तो छ। र आजको मेरो हुलिया छ यहाँ फेरि उहाँ फेरि एकदम अट्याकमा बस्छ, फेरि उहाँ चाहिँ फेरि अट्याकमा, उहाँ चाहिँ फेरि हाँ गरेर बसेको छ। फेरि उहाँ जुगाहरू फेरि यत्रो यत्रो जुगाहरू आउँछ हेर्नुहोस्। अब यो सेफ्टी दिनै पऱ्यो। यता चाहिँ फेरि यता अब फेरि यता फेरि हतियार हाल्नै पऱ्यो फेरि यहाँ। ल अब ढिलो नगरिकन कामतिर लागौँ। अब यहाँ धार लगाउँदै हुनुहुन्छ, यहाँ सोऱ्याक सोऱ्याक गरेर फेरि ठुन्काउनु पऱ्यो घाँस त। ठुन्काएर ल्याउनु। अब हिँड्यो, हाम्रो उस चाहिँ यहाँ छ, यही हो यो मेरो, यो भाइको। र हाम्रो भाइ हुनुहुन्छ मिस्टर अमिर गुरुङ।
नमस्ते, म अमिर गुरुङ। हाम्रो मिस्टर माल दाईको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला, के कस्तो हुन्छ त्यो पनि गरिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद मेरो भाइ, मेरो भिडियोमा आइदिएकोमा र मलाई यो भिडियो बनाउन जुराइदिनु भएकोमा मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. हस्, thank you दाई।
र साथै दुध र मही चाहिँ दाइलाई चाहिँ कति दिएछ भन्ने त्यो मलाई मात्र थाहा छ। दुध मही खानाको लागि चाहिँ कति परिश्रम गर्नुपर्छ भनेर, कति त्याग गर्नुपर्छ भनेर अब हेरौँ, अब त्यही परिश्रम कतिको परिश्रम चाहिन्छ आज देखाउनेछौँ।
हजुरहरूलाई देखाउँदैछौँ हामी।
ल है दाजुभाइहरू, स्वर्ग कस्तो हुन्छ भनेर सोध्यो भने, कसैले सोध्यो भने स्वर्ग यस्तो हुन्छ भनेर यो भिडियो देखाइदिनु है। सनराइज उताबाट हुन्छ। यो सब हिमाल हो यहाँ, 9-10वटा हिमाल कतिवटा देखिन्छ थाहा छैन, तर सबै त मलाई नि थाहा छैन। स्वर्ग चाहिँ यस्तो हुन्छ भनेर देखाइदिनु होला हजुर। ल है, भैँसी महारानीलाई चाहिँ अब घाँसको उसमा हिँड्ने हो दुई दाजुभाइ। घाँस चाहिँ कता पाइन्छ भन्ने कुरो दोधारमा छौँ हामी यहाँ। घाँस पनि अब यहाँ अर्काको बारीतिर चोर्न जानुपर्छ कि जस्तो छ यहाँ। अब हेर्नुहोस्, घाँस पनि यहाँ अब सबै चोरी सिद्धिसक्यो यहाँ काटी काटी। अब चोरी हन्टिङ हान्नु पर्ला जस्तो छ अब यहाँ घाँसको।
चोरी सिकार गर्नु पऱ्यो अब घाँस।
र मेरो गाउँको चाहिँ समस्या के छ भन्दाखेरि सबैजना यहाँ रोपनी रोपनी जग्गा बेच्ने, बजारमा गएर यहाँ 4 आनाको जग्गा किन्ने बस्ने। साह्रै दुःख लाग्यो गाइज मेरो गाउँको हालत यस्तो छ यी, के गर्ने अब, गर्न केही सकिँदैन। सबै खेतबारी सबै बाँझो छ। अब गाउँले जति, मेरो गाउँले जति सबै विस्थापित भइसक्यो, सबै बाहिरको मान्छेहरू आइसकेछन्। हेर्नुहोस् हजुर, फलानुले नि बेच्यो अरे, डिस्कोले नि बेच्यो अरे भन्ने मात्र सुन्छ। लास्टमा अब गाउँले त हामी मात्रै होला जस्तो छ, नत्र सब यहाँ बाहिरको मान्छेहरू आएर थोरिसक्यो। अझै बेच्ने क्रम अझै जारी छ होइन भाइ?
हो,
केही भन्दैन त यो कुरामा चाहिँ तैँले अब तैँले पनि पायो भने बेच्ने हो कि के हो?
बेचेर कहाँ जानु छ र हजुर,
आफ्नै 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 ठाउँ प्यारो होइन, त्यही हो, सही हो भाइ।
आफ्नै गाउँ प्यारो।
आफू जे छ त्यसमै खुसी हुनुपर्छ।
घाँस कहाँ छ भन्ने कुरा छ,
घाँस अब सब आफ्नै हो, जाने हो अब एउटाको बारीतिर छिर्ने हो, झ्याप्प डोको भर्ने हिँड्ने हो।
यहाँ पुग्छ नि।
ल है, आजको घाँस काट्ने ठाउँ हाम्रो यस्तो छ यहाँ। आज टास्कको आजको टास्क घाँस यो ढोको भर्नुपर्छ, खाँदेर लाने आज, चुली चुली गरेर लानु छ आज।
डोको भरेर पनि चुली गर्नुपर्छ
अब सुरु, अब महारानीलाई चाहिँ खुवाउनु पऱ्यो नि मिठो।
यो डोको नहुनु।
मेरो बानी चाहिँ फेरि कस्तो भन्दाखेरि सानैबाट अरूको चिज मन पर्ने बानी छ। अब आफ्नो घरमा चाहिँ एकदम 84 व्यञ्जन मिठो पकाए पनि, जति मिठो पकाए पनि अर्का घरमा चाहिँ फेरि जे पकाए नि त्यो मिठो लाउँछ, फेरि आफ्नो नमिठो लाउँछ फेरि। हेर्नुहोस्, ए अब आफूसँग भैँसी छैन, दुध मही खान मन लाउँछ फेरि। अब यी अब छिमेकीको घरबाट दिएर भए पनि ल्याएर खाइएछ यी, अब खानालाई खाइएछ जसै फेरि जे चिज छैन त्यो चिज मनपर्छ फेरि आफूसँग फेरि। हेर्नुहोस्, अर्काको मनपर्छ फेरि। अब फेरि बुढी चाहिँ फेरि आफ्नै मनपर्छ है फेरि, अनेर त नसोच्नु होला फेरि होइन, अहिलेसम्म छैन, अब भविष्यमा के हुन्छ थाहा छैन, तर अर्काको चाहिँ त्यो मन पर्दैन है फेरि। अरू चिज चाहिँ फेरि सबै अर्काको मनपर्छ फेरि। दुध मही खान चाहिँ गाह्रो छ है गाइज, तर फेरि यस्तो सुन्दर वातावरणमा, यस्तो सुन्दर दृश्यमा घाँस काट्नुको मजा पनि छुट्टै छ। हजुरहरू भिडियो हेरेर बोर नहुनु होला। है गाइज, यस्तो आउँछ फेरि, यस्तो कता कता छिर्छ छिर्छ थाहै हुन्न फेरि। यस्तो एक बित्ता यहाँ यसरी क्वाप्प खाइदिनु पर्छ। गाइज, यसरी घाँस काटेर नि ल्याइयो, डोको नि भरियो, यस्तै अब गाउँले जिन्दगी। तेरो देखाइदिनु तेरो।
त्यसपछि आएर मेरो डोको वहाँनिर छ कुनामा, देख्न सक्नुहुन्छ। ल अब मालदाईबाट जाओस् न।
जाओस् अब हल्का टुच्च मेरो कलाहरू जानु पऱ्यो।
एकदम।
मेरो भित्रको कला प्रपुष्टन हो कि के अरे त्यो भित्रैबाट आउने के
प्रस्तुति।
प्रस्फुटन के बाहिर निकाल्ने एउटा कला पनि देखाइदिनु पऱ्यो। अब गाउँघरको एकदम सुरिलो सुरिलो आवाजमा एउटा गीत अब मिस्टर घर्सेबाट प्रस्तुति हुन गइरहेको छ। कृपया घुँडाबाट आँसु ननिकालिदिनु होला मेरो स्वर सुनेर। अनि मेरो बफेलो इङ्ग्लिस सुनेर पनि हजुरहरू चाहिँ अलिकति उस नभइदिनु होला। This song is dedicated to all my subscriber and viewers. Song is sung by Mamata Bimdim song. I am going to sing. Song name Surilo Rukha. सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बसन। सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसन। चिनजान हाम्रो भा छैन, घरबार कहाँ हो थाहा छैन, नमानी भन्देऊ केही जरको, कुन गाउँ कुन हो थरको, आऊ है माया बसन। सुरिलो रुख सलाई हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसन। सुरिलो रुख सलाई हो, खोजेको तिमीले कसलाई हो। How is this song? Comment down below. हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज। फेरि यस्तै अर्को प्रस्तुति पनि चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनुहोस्। यस्तै घुँडाबाट आँसु आउने स्वर छ मेरो, सुन्न मन छ भने फेरि अझै कमेन्ट गर्नु। ल आजको प्रस्तुति यति नै, धेरै सुनाउनु हुन्न फेरि। प्रस्थान गरियो घरतिर। अब भाइको भारी यता मेरोभन्दा सानो छ कि यसको भारी यार, दुःख लाग्यो यार। भैँसीको हड्डी हाँसेर भैँसीले दुध धेरै दिनुभयो आज।
माललाई नै हेर्नु।
आज हाँसी हाँसी खाने भयो यार भैँसी। कहाँ जाने रे भाइ? न्युरो टिप्न रे जाने हो, न्युरो टिप्न पनि जाने हो, खाने हो अब गाउँमा बसेर अर्ग्यानिक
न्युरो र टुसा टिप्नुको लागि
जाने हो,
हेर्छ उँधो भएको यहाँ त।
जाने हो। न्युरो सिउरो सब के के छ ड्याङ टुङ टिकेर अब यहाँ अर्ग्यानिक मालहरू खाने हो क्या अब। त्यस्तो त्यो प्याकेटको खानेकुराहरू खाने होइन अब, जति खानु खाइयो अब। लाइफले अब टर्निङ पोइन्ट लियो अब यहाँ।
पोखरी जाने माललाई हजुर।
जान्न परमा तिरियो। भाइको दुध मही धेरै खाइयो, अझै खाइन्छ, तर मनले कति मानेन। बेला बेलामा सहयोग त गर्नै पऱ्यो नि भाइलाई, तर भाइले चाहिँ फेरि डेन्जर दुःख गर्छ पर। दाइले सहयोग गर्छ कि गर्दैन भाइ भन् त?
गर्छ नि हाम्रो माल दाइले।
यस उता छ मेरो भाइ। ल घाँसै गाइज। ल ओ भैँसी महारानीज्यू, अब खुसी भइदिनुहोस् है हजुर। मैले दुध धुने बेलामा राउन्ड किक किक घुमाउनुहुन्छ हजुर, अबबाट नघुमाउनुहोस्। मैले पनि ल्याइछु घाँस है, हुन्छ। हाम्रो यो अहिले वैज्ञानिक युग, कलियुग, के के युग भन्छ भन्छ। यो युगमा चाहिँ हाम्रो बाबु नानीहरूले चाहिँ दुध कताबाट आउँछ भन्यो भने चाहिँ दुध चाहिँ डेरीबाट आउँछ, पोकाबाट आउँछ भनेर भन्छ रे। मैले त्यस्तो सुने। बाबु नानीहरू अब दुध चाहिँ डेरीबाट होइन, प्याकेटबाट होइन, अङ्कलको भिडियो खोल्ने, टक्क भिडियो हेर्ने, ओ यहाँबाट आउँछ भनेर देखाउने है बाबु नानीहरू। दुध चाहिँ यहाँबाट आउँछ है। यी यस्तो हुन्छ, चारवटा हुन्छ, चारवटा चाहिँ तान्ने हो यसरी यसरी, ओ यहाँबाट आउँछ दुध है। सुरुवात जहाँबाट गरेको अन्त्य पनि भयो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब मही लगेर ढिँडो खाएको मुकबाङ पनि आउँछ अब छिटै नै, अर्ग्यानिक चिजसँग। प्रतीक्षा गरिदिनु होला। र राम्रो नराम्रो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यति भन्दै म बिदा।